ट्याक्कै त्यो मान्छेलाई दियो, सामान लिएर जान्छ।
भयो। नमस्कार, कालिम्पोङ ट्राफिक अफिस। नमस्कार, भन्नुहोस्। सागहरू त होइन, तपाईँको खासमा प्रयोजन के चाहिएको छ तपाईँलाई एक्चुअली? होइन, हामीले चाहिँ जुन चाहिँ अहिले कालिम्पोङ डिस्ट्रिक्ट पुलिसबाट जुन चाहिँ हामीले गरेको छौँ नि, रेड क्रस र मिलेर हामीले, त्यो चाहिँ स्पेसली के हो भनेदेखिलाई तपाईँहरूलाई जुन चाहिँ अब घरमा जुन चाहिँ निडी पर्सन जसले चाहिँ अब तपाईँहरू बजार घाट आउनु सकिँदैन है, जसको घरमा अकेले छ र त्यसकोहरूको उनीहरूको लागि चाहिँ हामीले यो सुविधा आजको दिन फ्री होम डेलिभरी गर्दैछौँ। र तपाईँको घर शुभ नाम? हजुर। ए, 4 माइलमा। तपाईँको नाम के भन्नुभयो? रेशमा? रसीमा? रसीमा थापा। हजुर। हजुर, हजुर, हजुर। अन्त तपाईँहरूको आमा बाबाले फोन गर्नुभयो भने हुन्छ नि? हजुर, हजुर। सागहरू भन्दा चाहिँ होइन कि, स्पेसली चाहिँ के भनेदेखिलाई जुन चाहिँ मेडिसिन हुन्छ नि, जस्तो अब तपाईँको आमा बाबालाई कुनै मेडिसिन चाहियो र प्रिस्क्रिप्सन छ, बजार आउनु सक्दैन, उनीहरूलाई मेडिसिन, सपोज उहाँहरूले मेडिसिनको अर्डर गर्यो भने हामी मेडिसिनको यहाँनिर नाम लेख्छौँ हो। र बाइचान्स अब मान्छेलाई दैनिक जीवनमा खाद्यमा जसमा कि मान्छेले चाहिँ भोका मान्छेलाई दैनिकमा के के लाग्छ मान्छेलाई, जसमा कि त्यो चाहिँ हामीले पुरा गरेर त्यसको लिस्ट बनाएर चाहिँ हामीले यहाँबाट चाहिँ जहाँ जहाँ त्यो छ नि त्यो जग्गामा हामी पुऱ्याइदिन्छौँ है। अन्त उहाँहरूलाई चाहिँ अब कुनै त्यो गाडी भाडाहरू क्या दाम लिने छैनौँ। प्लस अब जसमा कि जस्तो दोकानमा 10 रुपियाँ छ भने त्यहाँ तल तपाईँको तल 4 माइलमा पुगिन्जेलसम्म 10 रुपियाँ लिन्छौँ र उहाँहरूले चाहिँ बिल दिएपछि उहाँहरूले पेमेन्ट गर्छ। त्यो चामल, दाल, आँटा भयो, तपाईँको तेल भयो, हजुर, सब्जीहरू चाहिँ पाउँदैन। अब जस्तो प्याज, आलुहरू सपोज त्यो दोकानमा एभाइलेबल छ भने चाहिँ हामी गरिदिन्छौँ। अहिले अब जुन चाहिँ यो भाइरसको जुन चाहिँ प्रकोप छ, त्यसले गर्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ घर घरमै बस्ने हामीले विशेष चाहिँ आह्वान गरेको छौँ। कतिजना चाहिँ अब बिचरा कतिवटा स्कुटी बाइकहरू हुनेहरू चाहिँ आएर लिएर जान्छ, तर बिचरा कतिजना बुढाबुढीहरू बिमार छ, उहाँहरूलाई सक्दैन, उहाँहरूको लागि चाहिँ हामीले स्पेसली गर्दैछौँ। तपाईँले आमा बाबालाई सोध्नुहोस् न एकपल्ट कि, अन्त तपाईँले आइटम लेखेर मलाई यहाँ भन्नुभयो भने म नोट गरेर तपाईँको ठिक एड्रेसमा चाहिँ पुऱ्याइदिन्छौँ हामी। ल, तपाईँ हुन्छ, हुन्छ, तपाईँ हुन्छ, ल त, ल, केही पऱ्यो भने फोन गर्नुहोस् न यसमा, ल। हुन्छ, thank you.
Name of volunteer को लिएर जाँदैछ?
हजुर, हजुर।
भेहिकल नम्बर यो।
हजुर, हजुर।
ट्याक्कै त्यो मान्छेलाई दियो, सामान लिएर जान्छ।
हजुर, हजुर, चामल, जे जे तपाईँले मगाउनुहुन्छ त्यही। हजुर। हजुर, हजुर। निसुक कोल्ड। निसुक कोल्ड। के भन्नुभयो? च्यवनप्रास। ठुलो बट्टाको दुईटा। सेनिटाइजर। सेनिटाइजर भन्नुभयो। अन्त हजुर।
तपाईँ झन् कस्तो डिएमभन्दा तपाईँ हेभी हो।
हुन्छ।
विशेष गरेर सर्वप्रथम त हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट जुन चाहिँ एउटा अभियान हिजो हामीले घोषणा गरेको थियौँ, इन्डियन रेड क्रस सोसाइटी कालिम्पोङसित एउटा टाइअप भएर जुन चाहिँ मानिसहरूलाई, जो मानिस वृद्ध अवस्थामा छ, जो मानिसहरूले आफ्नो घरमा सामान लिनु पाउन सक्दैन, बजार जानु, उहाँहरूको लागि हामीले आज बिहान 9 बजीसम्मदेखि आज बेलुका 6 बजीसम्म हाम्रो फ्री होम डेलिभरी सर्भिस सुरु गऱ्यौँ र त्यसको फल हामीलाई लाभदायकै भयो। अब थुप्रो जग्गाबाट हामीलाई फोन आयो आज र इन्स्टेन्टली कतिजना कतिबाट चाहिँ अब टाढो टाढोबाट फोन आउँदाखेरि चाहिँ उहाँहरूको मेडिसिन चाहिँ हामीले कुनै गाडीमा र कुनै बाइक दिएर त्यही गाउँको बासिन्दालाई या हाम्रो सिभिक भोलिन्टियर तथा हाम्रो भिलेज भोलिन्टियरहरू जो घर जाँदा उहाँहरूले लगिदिनु भयो। र स्पेसली आज कालिम्पोङ टाउनमा चाहिँ हामीले टोटल सात घरलाई हामीले उहाँहरूको मेडिसिन सामान दिनु सक्यौँ। जसमा कि आज हामीले यो काम गरेर आज हामीले फिजिकल्ली त्यो घरमा गएर हामीले इन्क्वायरी पनि गऱ्यौँ। साँच्चै नै कालिम्पोङमा त्यस्तो घरहरू रहेछ जसमा कि उहाँहरू आफ्नो सामान लिन आउनु पनि उहाँहरूलाई सक्दैन रहेछ।
विशेष एउटा घर चाहिँ स्पेसली कहाँ बिटी कलेजमा चाहिँ के भयो भनेदेखिलाई बिचरा उहाँहरू लेडिज रहेछ, बुढाबुढी मात्रै रहेछ, तर उसको मिसेस प्यारालाइज बिमार रहेछ र उसको छोरीले बेङ्गलोरबाट फोन गरेर हामीले आज त्यो घर समक्ष आज हामीले सपिङ गरेर हामीले सौदा लगेर उहाँहरूको एउटा सहयोग गऱ्यौँ हामीले है। र आगामी दिनहरूमा पनि भोलि पनि यसरी नै हामीले कन्टिन्युसली हामीले जो जसलाई सामान मेडिसिनको दरकार पर्नेछ हामी यसरी नै हामीले आज जसरी गऱ्यौँ भोलि त्यसरी नै सबैको निम्ति हामीले हाम्रो यो 6 बजी 9 बजीदेखि लिएर बेलुका 6 बजीसम्म कसैले पनि फेरि यसरी फोन आएको यो कार्य जति दिनसम्म लकडाउन चल्छ र मानिसहरूलाई असुविधा हुन्छ त्यति दिनसम्म हामी जारी राख्छौँ। चाहिँ अब एउटा कन्फ्युज भएछ जुन चाहिँ मिडिया फेसबुक साथै हाम्रो मिडियाका जति पनि दाजुभाइहरूले खटिरहनु भएर उहाँहरूले पोस्ट गरेर जुन चाहिँ हाम्रो यो फ्री डेलिभरी सर्भिसमा हालेको रहेछ। अब कतिजनाहरूले बिचरा उहाँहरूलाई कन्फ्युज भएको रहेछ कि यो सित्तैमा सामान दिने भनेर, र हाम्रो त्यस्तो खालको कुनै व्यवस्था छैन सित्तैमा दिने। हामीले खालि मार्केट प्राइसमा जुन चाहिँ एक्चुअली बजारमा जुन चाहिँ दाम छ त्यही दाममा चाहिँ हामीले सामानहरू उहाँहरूलाई उपलब्ध गराउँदैछौँ र उनीहरूको ट्याक्सी जुन चाहिँ फेयर गाडी भाडा लाग्छ त्यो चाहिँ उहाँहरूले दिनुपर्ने छैन। जस्तो सामान बजारमा कुनै चिजको एउटा दामको 10 रुपियाँ छ भनेदेखिलाई उहाँहरूलाई त्यो सामान 10 रुपियाँ मात्रै लिइन्छ र मानिसहरू धेरै कन्फ्युज भएको रहेछ यो सित्तैमा होइन र थुप्रो जग्गाबाट फोनहरू आउँदैछ हामीलाई। र कतिवटा कुराहरूमा चाहिँ मेन चाहिँ हामीले टाढा टाढा चाहिँ किन नदिएको सकेनौँ भनेको कारणले गर्दा स्पेसली अब त्यत्रो सामान लगेर जानु सम्भव पनि छैन, हाम्रो अहिले त्यति गाडी घोडाको व्यवस्था पनि मिलेको छैन। र पनि कुनै पनि मेडिसिन दरकार परे या कुनै इमर्जेन्सी जो मान्छेहरू एकदमै सिरियस अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई त्यो दबाई नखाइ हुँदैन भनेदेखिलाई हामीले हाम्रो जति पनि भिलेज पुलिसहरू जुन चाहिँ रिमोट रिमोट जग्गाबाट उहाँहरू हुनुहुन्छ, जो ड्युटीमा आएको हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको हात दिएर पनि हामीले त्यो दबाईको पुर्याउने व्यवस्था गरिरहेछौँ। र साथै कतिवटा जग्गाहरूको गाडी दुधको गाडीहरू आउँछ, कतिजनाको जग्गा दुधको गाडी आयो, कतिवटा रासनको गाडीहरू आउँछ, उहाँहरू मार्फत पनि हामीले यो दबाईहरू पुर्याउने व्यवस्था गरिरहेछौँ।